हाम्रो अफिस यति अव्यवस्थित कसले गरिदिएको होला? अरू कसले गर्नु नि, म आफैले त गरेको होला नि। सबै सेवा एउटै टेबलबाट दिइरहेका छौँ। मूल दर्ता रजिस्टर यहीँ मेन्टेन भइरहेको छ, ओपिडी सेवा यहीँबाट छ, सिबिएम सेवा यहीँबाट छ, परिवार नियोजन, सुरक्षित मातृत्व, गाउँघर क्लिनिक, खोप सेवा, पोषण सेवा, सबै कुराहरू रिपोर्टिङ, रेकर्डिङ, फिल्डका कार्यक्रमहरू यहीँ बनिरहेका छन्, रिपोर्टिङ यहीँ बनिरहेका छन्, सबै कुराहरू, ड्रेसिङ सेवा लगायतका सबै कुराहरू जे जति सेवा छन् त्यो सबै एउटै टेबलबाट दिइरहेका छौँ। त्यही भएको कारणले चाहिँ यति अव्यवस्थित हुन्छ, बेला बेलामा हुन्छ। एउटा रजिस्टर निकाल्नु पर्यो, अर्को राख्नु पर्यो, अर्को निकाल्नु पर्यो, अर्को राख्नु पर्यो, अर्को निकाल्नु पर्यो, अर्को राख्नु पर्यो, त्यही राख्नु पर्यो। गर्दा गर्दै गर्दा गर्दै त्यो रजिस्टरै रजिस्टरको थुप्रो भइहाल्छ। जब धेरै फोहोर नै भइहाल्छ अनि व्यवस्थित गर्नतर्फ लागिन्छ अनि इरिटेट लाग्छ, झ्याउ पनि लाग्छ, तर सेवा चाहिँ पाइरहेका छन् पब्लिकहरूले, उनीहरू खुसी हुन्छन्। आफ्नो टाउकोमा अलिकति बढी काम थपिएको जस्तो चाहिँ महसुस हुन्छ। अब नयाँ भवन बनिरहेको छ, त्यसले काम कार्य गर्न चाहिँ एकदमै सहज हुन्छ, व्यवस्थित हुन्छ भनेर चाहिँ म आशा गरेका छौँ। तबसम्म चाहिँ यही भवनमा सेवा दिइ नै रहेका छौँ। 7 वर्ष जति भयो यो भवनमा सेवा दिँदै गरेको। सेवा अफिसभन्दा पनि अफिस बाहिर चाहिँ बढी सेवा दिइन्छ।